दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 17 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम कहाँ के हुँदैछ आज दिनभर, यसबारेमा विशेष अपडेट। एकपछि अर्को कदम चाल्दै गरेको सरकारले अब ककसलाई पक्राउ गर्दैछ, अब ककसको पालो आउँदैछ पक्राउ पर्ने, यसबारेमा विशेष जानकारी। देउबा दम्पति पनि अब पक्राउ पर्ने तयारीमा। देउबाकी पत्नी आर्जु राणा र उनका छोराको नाममा 115 रोपनी जग्गा भेटियो। अर्बौंको रुपियाँ, अर्बौंको सम्पत्ति कहाँबाट आयो, यसबारेमा विशेष अपडेट। समानान्तर गतिविधिले नेपाली काङ्ग्रेसभित्र द्वन्द्व, अनुशासन समितिको नजर खड्कातिर। दुई तिहाईको छायामा प्रतिपक्ष शक्ति सन्तुलनको नयाँ परीक्षा सुरु। सर्वोच्च अदालतले सरकारलाई सोध्यो, ओली र लेखकलाई थुनामुक्त किन नगर्ने? जेएनजी सहित परिवारको माग, दोषीलाई उन्मुक्ति नदेऊ, आयोगको प्रतिवेदन कार्यान्वयन गर। सांसदलाई प्रधानमन्त्री बालेन शाहले दिए 3वटा यस्ता सुझाव। गृहमन्त्रीको एकपछि अर्को एक्सन छैन रोकिने छाटकाट, अब को जाँदैछ जेल? ओली र लेखक पक्राउ पर्ने ठुलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने मुख्य चिन्ता हो। दुर्गा प्रसाई। प्रश्नै प्रश्नमाथि उभिएका बालेन शाहको अभिभार अब कसरी पुरा गर्छन्? प्रधानमन्त्री बालेन समक्ष ज्ञानेन्द्र शाहीले राखे 9 बुँदे माग। आर्जु राणा र जयवीर देउबाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छाम्नेका कारण बुढा नीलकण्ठ स्थित घर भत्काउन रोक। मेरिटका आधारमा अर्थका 30 उपसचिवको सरुवा, यसबारेमा पनि विशेष अपडेट। महेश बस्नेतको प्रतिक्रिया, प्रतिशोधको राजनीति विरुद्ध न्यायालयको कदम स्वागत योग्य। अन्तत अदालतले दिएन महेश बस्नेतलाई पक्राउ गर्ने अनुमति। ओली लेखकको पक्राउमा एउटै बेहोराका दुईवटा आदेश यस्ता। निर्धक्क भएर काम गर्न गृहमन्त्री सुदन गुरुङको प्रहरीलाई निर्देशन। संविधान संशोधनको बहसपत्र बनाउने कार्यदल बनाउँदै सरकार। विकास बजेटमा कर्णालीलाई प्राथमिकता दिने सरकारको घोषणा। महेश बस्नेतलाई पक्राउ नगरेको प्रति शोभा पाठक आक्रोशित। सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। मंगलबारदेखि 3 दिन राति मुङलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा बन्द। र रासोपा अनुशासन आयोगले भन्यो, प्रधानमन्त्रीलाई बधाई दिन भिड नगर्नुहोस्। हर्क साम्पाङ तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले पार्टी केन्द्रीय कार्य समितिको नाममा समानान्तर गतिविधि चलाउन लागेपछि पार्टी सभापति गगन थापा आक्रोशित भएको छ। थापाले हिजो पार्टी पदाधिकारीहरूको अनौपचारिक बैठकमा छलफल गरेका छन्। बुधबार अनुशासन समितिको बैठक बोलाइएको छ भने बैठकले देउबा पक्षका नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा पार्टीको लेटर हेड प्रयोग गरी शनिबार निकालेको विज्ञप्ति र मंगलबार बस्न लागेको बैठकका बारेमा छलफल गर्ने भएको छ। त्यस छलफलको आधारमा अनुशासन समितिले कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्ने चेतावनी संस्थापनपछि नेताहरूले दिएका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोधमा दीपक खड्काले कार्यवाहक सभापतिको हैसियत राखेर पार्टीको लेटर हेडमा विज्ञप्ति निकालेका थिए। उनले मंगलबार निर्वाचनको समीक्षा र ओली तथा लेखक पक्राउबारे छलफल गर्न भन्दै बैठक समेत राखेका थिए। खड्काले केन्द्रीय कार्य समितिको बैठक भन्दै तत्कालीन केन्द्रीय कार्य समितिमा रहेका आफ्ना पक्षका पदाधिकारी तथा सदस्यहरूलाई उपस्थितिका लागि आह्वान गरेका थिए। तत्कालीन मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठकमा उपस्थित हुन सबैलाई टेलिफोन गरेर बोलाएका छन्। बैठक आज मंगलबार र भोलि बुधबार चल्ने जनाइएको छ। पौडेलले निर्वाचनमा पार्टीको हार र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा बैठकमा छलफल हुने बताएका छन्। निर्वाचनमा पार्टी कसरी पराजित भयो भन्ने विषयमा पनि समीक्षा हुनेछ। त्यसपछि घटेका राजनीतिक घटनाक्रमका बारेमा पनि समीक्षा हुनेछ। उनले केही समयमै जिल्ला सभापतिहरूको भेला समेत हुने जानकारी दिएका छन्। पूर्णबहादुर खड्काले भने 19 चैत्रमै जिल्ला सभापतिहरूको भेला हुने जानकारी गराएका छन्। देउबा पक्षले विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिलाई स्वीकार गरेको छैन। विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिलाई 4 माघमा निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसको विरोधमा तत्कालीन सभापति शेरबहादुर देउबा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अदालतमा रिट दायर गरेका छन्। त्यसको पेशी आगामी 22 चैत्रका लागि तोकिएको छ। देउबा पक्षीय नेता जित जङ बस्नेतले अदालतको निर्णय नआउँदासम्म दुई पक्षबीच समानान्तर गतिविधि चल्ने बताए। अदालतले यस्तो गम्भीर विषयमा निर्णय गर्न ढिलाइ गर्नु हुँदैन, चाँडै निर्णय दिनुपर्छ। अदालतको निर्णयबाट नै नेपाली काङ्ग्रेसको एकताको बाटो खुल्नेछ। अहिले हामीले विशेष महाधिवेशनको अस्तित्व स्वीकार गरेका छैनौँ, त्यसैले समानान्तर गतिविधि चल्नेछ। महामन्त्री प्रदीप पौडेलले विधिको शासनका लागि लडेका नेताहरूले नै संवैधानिक निकायका निर्णय र राजनीतिक दल सम्बन्धी कानुन विपरीत हिँड्न खोज्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। राज्यको कानुन अनुसार संवैधानिक निकायले दिएको निर्णय मन नपरे पनि मान्नुपर्ने उनको भनाइ छ। पार्टी एउटा विधिमा अडिएको हुन्छ। राजनीतिक दलले राज्यको दल सम्बन्धी कानुनको मान्यता र संरचना राज्य संरचनाको निर्णयलाई मान्नै पर्छ। चित्त नबुझे पनि मान्नुपर्छ। मूल्य मान्यतालाई मानेर मर्यादा कायम गर्नुपर्छ। हाम्रा नेता विधिको शासन र लोकतन्त्रका लागि लामो समय लडेका हुन्। उनका अनुसार लोकतन्त्रका लागि लडेको सार्थकता पुष्टि गर्न पनि मान्यता कायम राख्नुपर्छ। तर अहिले त्यस्तो भने देखिएको छैन। पूर्णबहादुर खड्काले सोमबार राजधानीको एक होटलमा राष्ट्रिय सभा र प्रतिनिधि सभा नवनिर्वाचित सदस्यहरूका लागि स्वागत कार्यक्रम समेत आयोजना गरेका थिए। पार्टी संस्थापनले गत शनिबार राखेको जस्तो संसदीय अभ्यास सम्बन्धी जानकारी दिने कार्यक्रमका लागि उनले सांसदहरूलाई बोलाएका हुन्। यी सबै गतिविधिलाई नजिकबाट निहालिरहेको अनुशासन समितिले पूर्णबहादुर खड्का सहितका नेतामाथि कारवाही गर्ने सम्भावनाबारे पार्टीभित्र छलफल भइरहेको छ। यस्ता गतिविधि नरोकिए कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था आउन सक्छ। एक संस्थापनपछि नेताले भने पहिले स्पष्टीकरण सुन्ने, त्यसपछि सदस्यता नवीकरण नगर्ने लगायतका कदम पनि चालिने बताइएको छ। जसले गर्दा यतिखेर गगन कुमार थापा आक्रोशित भइसकेका छन्। पार्टी भनेको एउटा विधिमा अडिएको हुन्छ। राजनीतिक दलले राज्यको दल सम्बन्धी कानुनको मान्यता र राज्य संरचनाको निर्णयलाई मान्नुपर्छ। ती चित्त नबुझे पनि मान्नुपर्छ। मूल्य मान्यतालाई मानेर मर्यादा कायम गर्नुपर्छ। हाम्रा नेता विधिको शासन र लोकतन्त्रका लागि लामो समय लडेका हुन्। लोकतन्त्रका लागि लडेको सार्थकता पुष्टि गर्न पनि मान्यता कायम राख्नुपर्छ। तर अहिले एउटा पक्षले त्यस्तो गरेको देखिएन। त्यसैले त्यो मर्यादालाई ख्याल गर्न पनि गगन कुमार थापा पक्षले अनुरोध गरेको छ। यस्ता गतिविधि अगाडि बढ्दा द्वन्द्व सिर्जना हुन्छ। आफ्नो बाटो हिँड्ने, मिल्दै नमिल्ने, छुट्टिएको छुट्टिने अवस्था आउन सक्छ। अहिले पार्टी एकताको सूत्र नियमित महाधिवेशन बाहेक अरू केही छैन। त्योभन्दा अर्को विकल्प छैन। नियमित महाधिवेशनको प्रक्रियामा सबै जोडिनुपर्छ। कसैले पनि मेरो गोरुको बाह्रै टक्का भनेर हिँड्नु हुँदैन। यसले पार्टीलाई थप कमजोर बनाउँछ। राज्यको विधि र कानुनले पनि नमान्ने गरी अगाडि बढे कडा कारवाही गर्ने गगन थापाले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तत अदालतले महेश बस्नेतलाई पक्राउ गर्न अनुमति नदिएपछि खुसी हुँदै बाहिर आएका छन्। महेश बस्नेतले प्रतिक्रिया दिएका छन्, प्रतिशोधको राजनीति विरुद्ध न्यायालयको कदम स्वागत योग्य छ। काठमाडौँ जिल्ला अदालतले हिजो जाहेरी र त्यस सम्बन्धी सकल फाइल उच्च अदालत पाटन पुगेको भन्दै बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी गर्ने अनुमति दिन अस्वीकार गरिसके महेश बस्नेतको प्रतिक्रिया आएको हो। काठमाडौँ जिल्ला अदालतले आफू विरुद्ध प्रहरीलाई पक्राउ पूर्जी नदिएपछि नेकपा एमालेका सचिव महेश बस्नेतले अदालतको आदेशको स्वागत गरेका छन्। सोमबार फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सचिव महेश बस्नेतले अदालतको आदेशलाई प्रतिशोधको राजनीति विरुद्ध न्यायालयको स्वागत योग्य कदम भनेर टिप्पणी गरेका छन्। निरङ्कुश बाल्ने सरकार र कथित गृहमन्त्रीको निर्देशनमा झुट्टा मुद्दा लगाउँदै काठमाडौँ जिल्ला प्रहरीले सरकारी वकिल मार्फत पक्राउ प्रक्रिया अगाडि बढाएको फाइलमा काठमाडौँ जिल्ला अदालतले पक्राउ नगर्न आदेश दिएको छ। बस्नेतले लेखेका छन्, यस निर्णयका लागि काठमाडौँ जिल्ला अदालतप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रतिशोधको राजनीति विरुद्ध न्यायालयले चालेको यो कदम स्वागत योग्य छ। काठमाडौँ जिल्ला अदालतले हिजो जाहेरी र त्यस सम्बन्धी सकल फाइल उच्च अदालत पाटन पुगेको भन्दै बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी गर्ने अनुमति दिन अस्वीकार गरेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओली र लेखक पक्राउ पर्नु ठुलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने मुख्य चिन्ता भएको दुर्गा प्रसाईको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ सामान्य विषय भएको टिप्पणी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेताहरूको पक्राउ भन्दा पनि देशको अस्तित्व जोगिने वा नजोगिने भन्ने विषय अहिलेको प्रमुख चासोको विषय भएको प्रसाईको भनाइ छ। संयोजक प्रसाईले देश नै गम्भीर सङ्कटमा परेको दावी गरेका छन्। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्नु ठुलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरा चाहिँ हो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री वा काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई पक्राउ गर्नुले खासै अर्थ नराख्ने प्रसाईले बताए। देशमा नियोजित रूपमा अस्थिरता र द्वन्द्व निम्ताउने प्रयास भएको भन्दै उनले वास्तविक अपराधीहरूलाई कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। भदौ 23 र 24 गते घटेका घटनामा संलग्न मुख्य योजनाकार र अपराधीहरूलाई तत्काल पक्राउ गर्नुपर्नेमा उनले जोड दिएका छन्।
बन्द कोठामा बसेर षड्यन्त्रको डिजाइन गर्ने मानिसहरूलाई सडकमा उतार्ने र स्कुली बालबालिकालाई विद्यालय पोसाकमै मर्नका लागि सडकमा आउन उक्साउने डिजाइनहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। यसैगरी दुर्गा प्रसाईले जेनजी घटनाको छानबिन गर्न गठित आयोगका अध्यक्ष पूर्व न्यायाधीश गौरीबहादुर कार्कीमाथि पनि आरोप लगाएका छन्। कार्की आफै समाजमा विद्वेष र द्वन्द्व फैलाउने कार्यमा संलग्न रहेको दुर्गा प्रसाईको गम्भीर आरोप छ। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्ने उक्साउने काममा गौरीबहादुर कार्की आफै संलग्न छन्, प्रसाईले ठकुवा गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रेटमा कारण देखाउ आदेश। सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईको माग गरिएको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले रिटमाथि सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको हो। गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै ओलीकी पत्नी राधिका शाक्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितलाई विपक्षी बनाएर आइतबार बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। यसअघि नेपाली काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग गर्दै दायर भएको रिट बन्दी प्रत्यक्षीकरण रिटमा पनि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले गरेको कारबाही सिफारिसका आधारमा सरकारले शनिबार बिहान ओली र रमेश लेखकलाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतले भने ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश आनन्द श्रेष्ठको इजलासले आइतबार थुन्चेक बहसपछि अनुसन्धानका लागि दुवैजनालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले अदालतमा उपस्थित गराएको थियो भने स्वास्थ्यका कारण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने भर्चुअल माध्यमबाट अदालती प्रक्रियामा सहभागी भएका थिए, जसले गर्दा दुवैलाई कारण देखाउ आदेश जारी गरेको छ र उनीहरूको अनुसन्धान पनि भइराखेको बताइएको छ। त्यसैगरी यता भने हिजो मात्रै पक्राउ परेकी सांसद रेखा शर्मालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ अदालतले। नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनले एक बालिकालाई घरमा राखेर बाल श्रम गराएको आरोप लागेको थियो। शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारकै वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको थियो। उनलाई सोमबार बिहान प्रहरीले काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरेको थियो भने यतिखेर नेताहरू पक्राउ पर्ने क्रम जारी छ, जसले गर्दा ठूलो तनाव सिर्जना भएको छ। फागुन 21 गतेको निर्वाचनपछि आएको म्यान्डेट लिएर आएको सरकारले भने यतिखेर जुन दृश्य देखाइरहेको छ त्यसले सबैलाई हल्लाइदिएको अवस्था छ, किनकि यतिखेर बालेन सरकारले जुन एक्सन चालेका छन् त्यसको विश्वमा चर्चा हुने गरेको छ। विशेष गरी केपी शर्मा ओली पक्राउको बारेमा नेकपा एमाले सडकमा उत्रिएको अवस्था छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले उनलाई दोषी ठहर गरेको भन्दै बालेन शाह नेतृत्वको सरकारले पक्राउ गरेको थियो। आन्दोलनका क्रममा भएको दमनमा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा उनले गरेका काम कारबाहीमाथि प्रश्न उठाउँदै कारबाहीका लागि सिफारिस गरिएको थियो। बालेन शाहको नेतृत्वमा शुक्रबार सरकार गठन भए लगत्तै शनिबार उनी पक्राउ परेका थिए। उनीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको थियो, जसले गर्दा दुवैजना अहिले अनुसन्धानको घेरामा छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्रीको एकपछि अर्को एक्सन, छैन रोकिने छाँट, अझै केही नेता गृहमन्त्री सुदन गुरुङको निशानामा। वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङ यति बेला चर्चाको केन्द्रमा छन्। शपथ खाए लगतैदेखि नै उनले पक्राउको श्रृङ्खला चलाएका छन्। यतिखेर कुन नेता कति बेला पक्राउ पर्छ भन्ने आम जनताको चासोको विषय बनेको छ भने नेताहरू कतिखेर सुतेका बेला पक्राउ पर्छन् कि खाना खाँदै टोयलेट गएका बेला पक्राउ पर्छन् कि यो कुरा पनि उनीहरूलाई समेत थाहा छैन। उनीहरूलाई थाहा छ त एउटा हामी पक्राउको केन्द्रबिन्दुमा छौँ, कतिखेर लैजान्छ सुदन गुरुङले भन्ने सबैलाई लागिरहेको छ, जसले देशलाई चुसेर खोक्रो बनाएका थिए। जेनजी आन्दोलन दमन गरेको आरोपमा शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सुरुवात गरे। नेपाली राजनीतिमा फौजदारी कसुरमा तत्कालीन प्रधानमन्त्री नै पक्राउ परेको यो पहिलो घटना हो। विगतमा बनेका रायमाझी आयोग, लाल आयोग जस्ता आयोगका प्रतिवेदन अहिले पनि गुमगाम छन्। तर बालेन शाहले प्रधानमन्त्रीको शपथ खाएपछि बसेको पहिलो क्याबिनेट बैठकबाटै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भयो, जुन निर्णयकै कारण ओली र लेखकलाई क्र्याप झ्याप पारेर यतिखेर हिरासतमा राखिएको छ। यो निर्णय कार्यान्वयन भने भूमिकाको लिड रोल नै गृहमन्त्रीका हैसियतमा सुदन गुरुङमा थियो। शुक्रबार साँझ क्याबिनेट सकियो। गृहमन्त्री सुदन गुरुङ त्यतिमै अडिएनन्। उनी गृह मन्त्रालयबाट सिधै हानिए प्रहरी हेडक्वार्टरतर्फ। हेडक्वार्टर पुगेपछि उनी निरीक्षणतर्फ लागेनन्, भटाभट आदेश गर्न थाले। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्की लगायतलाई वरिपरि राखेर गृहमन्त्री सुदन गुरुङले ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिए। प्रहरीका लागि त्यो निर्देशन साँच्चैकै आश्चर्यजनक थियो। प्रहरी महानिरीक्षक कार्कीले गृहमन्त्री सुदन गुरुङसँग लिखित आदेश मागे। गुरुङले गृह सचिवलाई पत्र बनाउन निर्देशन दिए। गृहबाट पत्र आयो। हेडक्वार्टरले अपराध अनुसन्धान विभागलाई पत्र पठायो। विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई कार्यार्थ पत्र पठायो अनि ओली र लेखकलाई पक्राउ गर्न जरुरी पक्राउ पुर्जी जारी भयो। यहाँसम्म आइपुग्दा शनिबार बिहानको 5 बजिसकेको थियो। सुरुमा त गृहमन्त्री गुरुङले ओलीलाई पक्राउ गर्न आफै जाने बताएका थिए। पछि सुरक्षा अधिकारीहरूले सम्झाएपछि उनी रोकिए। त्यति बेलासम्म ओली निवास गुन्डुमा प्रहरी छ्याप छ्याप्तै परिचालन भएका थिए। शनिबार बिहान करिब 5:30 बजे लेखक पक्राउ परे। 5:45 बजे ओली पक्राउ परे। जेनजी आन्दोलनका क्रममा गुरुङले भनेका थिए, यिनीहरू नेताहरूलाई थुती थुती ल्याउँछु। त्यति बेलासम्म गुरुङ चुनावमा उठ्ने मेलुमेसो थिएन। सुशीला कार्कीको सरकार बन्यो। चुनाव फागुन 21मा सम्पन्न गर्ने निर्णय भयो। गुरुङले पनि गोर्खा क्षेत्र नम्बर 1बाट चुनाव लड्ने निदो गरे। रासोपाबाट उनले टिकट पाए, चुनाव जिते। सुरुमा त गुरुङलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिने गुइगाई सुनिन्थ्यो, तर गुरुङले आफू एक्सन ओरिएन्ट भएकाले काम गर्ने मन्त्रालय दिन प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछानेसँग आग्रह गरे। बालेन र रविको सहमतिमा गुरुङलाई गृहमन्त्री बनाउने निर्णय भयो। गुरुङकै अगुवाईमा ओली र लेखक त समातिए नै, त्यसपछि पनि उनको एक्सन बदलिएन। जिल्ला प्रहरी परिसर ललितपुरमा अकस्मात पुगेका गुरुङले प्रहरी परिसर प्रमुख एसएसपी होविन्द्र बोगटीलाई निर्देशन दिए, एमाले नेता कर्णबहादुर मल्ललाई तुरुन्तै पक्राउ गर। बलात्कार घटनामा जाहेरी परेर निष्फिक्री हिँडिरहेका मल्ललाई तुरुन्तै प्रहरीले क्र्याप झ्याप पार्यो। गुरुङ त्यतिमा मात्र रोकिएनन्। प्रधानमन्त्री बालेनसँग सल्लाह गरेर अगाडि बढेका उनले आइतबार राति लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मा पक्राउ गराए। काठमाडौँको मेयर हुँदा बालेनले शर्मालाई कारबाहीको माग गरेका थिए। बालिकालाई घरेलु कामदार बनाएको आरोपमा उनी विरुद्ध प्रहरीमा उजुरी परेको थियो, तर मुद्दा भने चलेको थिएन। बालेन सरकारले आफ्नो मुख्य लक्ष्य सुशासन, भ्रष्टाचार नियन्त्रण र जनतालाई सजिलै डेलिभरी दिने भएको बताइएको छ। यी तीन लक्ष्यसँग सिधै ठोक्ने मन्त्रालय भनेको गृह मन्त्रालय नै हो। गृहको नेतृत्वमा गुरुङ छन्। हक्की स्वभावका उनी अहिले बैठक मात्रै राखेर निर्देशनपछि निर्देशन दिने तयारीमा छैनन्। तुरुन्तै एक्सनमा जाने र रिजल्ट दिने गृहमन्त्री गुरुङले बताएको मन्त्रालयका सचिवहरूले बताउने गरेका छन्। प्रमाण हुँदाहुँदै पनि राजनीतिक शक्तिको आडमा उम्किएका केही राजनीतिक नेताहरू अझै पनि पक्राउ पर्न सक्ने आकलन गरिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधवकुमार नेपाल, झलनाथ खनाल, आर्जु राणा लगायतका नेताहरू अब सुदन गुरुङको निशानामा परिसकेका छन् भने एउटा पनि बाँकी नराख्ने उनले चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग संवाद थालेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर राय सांसदहरूसँग राय लिएका छन्। सोमबार कोशी प्रदेश र कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको राय सङ्कलन गरिएको छ। बाँकी सांसदहरूसँग प्रदेशगत रूपमै छलफल हुने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदहरूले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा लगायतका विषय राखेका छन्। प्रतिनिधि सभा सदस्य गेवडी न्यौपानेका अनुसार प्रदेशका सामूहिक समस्या, प्रत्येक निर्वाचन क्षेत्रका समस्याको सन्दर्भमा प्रधानमन्त्रीलाई जानकारी गराइएको छ। तत्काल समाधान गर्नुपर्ने समस्या र समाधानका उपाय के हुन सक्छन् भनेर प्रधानमन्त्रीले सोध्नुभयो। त्यसमै केन्द्रित भएर माननीय ज्यूहरूले धारणा राख्ने काम भएको उनले बताएका छन्। सांसद न्यौपानेका अनुसार जवाफमा प्रधानमन्त्री बालेनले बजेटको आधारमा विकास आयोजनालाई प्राथमिकतामा राख्ने र सबै क्षेत्रमा समान रूपमा बजेट वितरण गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद संसदीय दलका नेता ज्ञानेन्द्र शाहीका अनुसार प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको समग्र विकास, पूर्वाधार विस्तार, शिक्षा तथा स्वास्थ्य क्षेत्रका विषय राखिएको छ। रोजगारी सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोग लगायतका विषयमा के गर्न सकिन्छ भनेर समाधानका उपायहरू समेत सुझाइएको छ। कर्णाली राजमार्ग स्तरोन्नति र समयमै काम गर्ने नगर्ने ठेकेदारलाई कारवाही गर्न हामीले प्रधानमन्त्री समक्ष अपिल जारी गरेका छौँ। जवाफमा प्रधानमन्त्री शाहले कर्णालीको दिगो तथा समावेशी विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। यसका लागि आवश्यक नीतिगत तथा संरचनागत रूपमा समस्या समाधान गर्ने आश्वासन दिए। सांसदहरूका अनुसार प्रधानमन्त्री बालेन शाहले मुख्यतः 3 सन्देश दिएका छन्। नम्बर 1, पहिलो वर्ष शासकीय सुधारमै सरकारको जोड। नम्बर 2, बजेट वितरणमा अन्याय हुँदैन र नम्बर 3, तत्काल केही समस्या समाधान गर्नुपर्ने भए प्रधानमन्त्री कार्यालयसँग समन्वय गरियोस्। बालेन शाह यही चैत्र 13 गते प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्री बनेको 3 दिन पछाडि नै सांसदहरूलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले सरकार र जनप्रतिनिधिहरूसँग संवादमा रहेको सन्देश प्रवाह गरेका हुन्। साथै प्रधानमन्त्री बालेनले आफ्नो कामको स्पिरिट के हो भनेर स्वयं सांसदहरूलाई नै सन्देश दिने प्रयास गरेका छन्। पहिलो वर्ष शासकीय सुधारमै जोड रहनेछ, प्रधानमन्त्री बालेन्द्र शाहको भनाई उद्धृत गर्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भने, यही चैत्र 19 गतेबाट संघीय संसदको अधिवेशन पनि सुरु हुँदैछ। संसदमा प्री बजेट छलफल गर्ने अभ्यास छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। सरकार बजेट निर्माणको तयारीमा जुटिसकेको सन्देश दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्, सांसदहरूले विगतमा बजेट वितरण अपमान हुने गरेको भनेर उठेका प्रश्न र गुनासालाई ख्याल गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। जवाफमा प्रधानमन्त्री बालेनले पनि बजेट वितरणमा अन्याय नगरिने र तत्काल केही समस्या समाधान गर्नुपर्ने भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गर्न आग्रह गरेका छन्। यसबाहेक सांसदहरूले उठाएका कतिपय विषयमा भने प्रधानमन्त्री बालेन्द्र शाह मौन रहे। खास गरी नेकपा एमालेका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयमा प्रश्न उठाएका थिए। अध्यक्ष ओलीलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्ने विषयमा प्रधानमन्त्री बालेन बोलेनन्। सांसदहरूले सांसदहरूका लागि स्वकीय सचिव आवश्यक रहेको विषय उठाएका थिए। सांसद सबै क्षेत्रको विज्ञ हुन नसक्ने भएकाले पनि स्वकीय सचिव आवश्यक रहेको सांसदहरूको भनाइ थियो। यसमा पनि बालेन शाहले मौन नै बसेका छन् र अब यस विषयमा पनि गम्भीर छलफल गर्न सक्ने सम्भावना भने देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई तिहाईको छायामा प्रतिपक्ष शक्ति सन्तुलनको नयाँ परीक्षा सुरु। 21 फागुनको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट जितेको छ। रासोपाको यो जित 2015 सालमा काङ्ग्रेसले पाएको दुई तिहाईकै हाराहारीमा मत हो। त्यति बेला 109 सदस्यीय सभामा काङ्ग्रेसले 74 सिट जितेको थियो। 2047मा प्रजातन्त्रको पुनर्बहाली प्रस्ताव भएका 7वटा निर्वाचनमा कुनै पनि दलले यति ठूलो सफलता हात पारेका थिएनन्। संसदमा भारी बहुमत भएकाले अरू कुनै दलको भर नपरी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएको छ। रासोपाले यस्तो ऐतिहासिक जनादेश पाइरहँदा संसदमा प्रतिपक्ष उसै गरी कमजोर बनेको छ। काङ्ग्रेस 38 सिटमा खुम्चिएको छ। एमाले 25, नेकपा 17, श्रम संस्कृति 7 र राप्रपा 5 सिटमा खुम्चिएका छन्। काङ्ग्रेस बाहेक अरू दलले संसदको 10% पनि सिट ल्याउन सकेनन्। अर्थात् कुनै प्रस्तावलाई सभामुखले ध्वनि मतका आधारमा निर्णय गरेमा त्यसमा असहमति जनाउँदै सदनमा मतदान माग गर्ने हैसियत काङ्ग्रेस बाहेकका दलले सबै गुमाएका छन्। सदनमा प्रतिपक्षको यस्तो कमजोर उपस्थितिले बलियो सरकारलाई कसरी जवाबदेही बनाउला भन्ने प्रश्न उठेको छ। सँगै बलियो सरकार लोकतन्त्रका लागि अवसर कि जोखिम भन्ने बहस पनि सुरु भएको छ। प्रजातन्त्र पुनर्बहाली प्रस्तावका 34 वर्षमा 30वटा सरकार बन्दा पनि स्थायित्व, राजनीतिक जवाबदेहिता र कानुनी शासन स्थापित भएन। मुलुक पछिल्लो समय काङ्ग्रेस, एमाले र माओवादीका प्रमुख नेताहरूबीच सत्ताका लागि म्युजिकल चेयर नै बन्यो। उनीहरूले सत्ता साझेदारी मिलाउँदै प्रधानमन्त्री बनिरहे, फेरिरहे। बलियो र स्थिर सरकार नेपालीका लागि एउटै मृग तृष्णा नै बनेको थियो। सार्वजनिक संस्थामा मात्रै होइन, संवैधानिक नियुक्तिमा समेत भागबण्डा गरियो। कुनै समय त मन्त्री परिषदमै सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि समेत भाग छुट्याउने काम भएको थियो। 2079को निर्वाचनमा नेकपा एमालेको समर्थनमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा काङ्ग्रेसले समेत समर्थन गरिदिएर संसद प्रतिपक्षी विहीन बनाइदियो। गत वर्ष असारमा संसदका प्रमुख दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सत्ता चलाए, जसले परिणाम भोग्नु पर्यो।